ल है guys, welcome to another day. हामी चाहिँ हाम्रो दाजुको घर आइपुगेका छौँ। दाजु के छ हाल खबर?
एकदम ठिक छ, तिम्रो के छ?
ठिक छ। कस्तो लाग्यो तपाईँलाई हिजोको मुभी हामीले हेऱ्यौँ?
राम्रो थियो। चिसो मौसममा उनको स्वेटर लाउँदा राम्रै भयो,
Acting wise, story presentation wise कस्तो लाग्यो तपाईँलाई?
राम्रै थियो, सबै राम्रै लाग्यो भन्नु पर्यो।
ओस्कर जाने खालको मुभी थियो कि थिएन?
तँलाई कस्तो लाग्यो?
फिल्म फेस्टिभल सेस्टिभल जित्ने खालको?
खै एकजना विज्ञले चाहिँ अब अस्कार जान्छ भन्दै थियो। विज्ञको भनाइ भन्दै त कस्तो लाग्यो मुभी?
म त राम्रै लाग्यो। बिच बिचमा चाहिँ अलिक झ्याउ लाग्यो, अलिक स्लो पाराले चल्यो मुभी, तर जस विपिन कार्कीको एक्टिङ चाहिँ राम्रै रहेछ होइन। हाम्रो दाजु कर्राको चल्दो बल्दो मान्छे, हाम्रो अर्को भ्लगर दाजुको बल्ल गुड मर्निङ हुँदैछ।
Good morning guys.
ल छिटो ब्रस गर्नु।
कस्तो आतुर भएर खिच्नलाई। र अब हाम्रो दिन सुरु हुँदैछ साथीको गाडीमा। अर्को भाइ यहाँ चस्मा लगाएर रेडी भएर बसियो, म पनि रेडी भइसकेँ। अब हामी कुन ठाउँ घुम्न अरे हामी? ल हामी अब कहाँ हामी जान लागेको? डेस्टिनेसन नाम के हो?
मोरियाल्टा फल्स भन्ने त्यहाँ जान लाग्यो।
मोरियाटा फल्स जान लाग्यो। अब त्यहाँनिर गएर
मोरियाल्टा फल्समा गएर हामी झर्ना हेरेर आउँछौँ।
एक्सप्लोर गर्छौँ के छ।
अब झर्ना चाहिँ कस्तो छ थाहा छैन, सुकेको छ कि।
ल सबै हिरो हिरो हो यार यहाँ त। आम्मा 101।
मेन हिरो त आउने हो नि।
अनि यहाँ आमामा लुक्स दिइरहेको पछाडिबाट। हो my God.
बिल्ला हानेर
आफ्नो चाहिँ सनरुफ छैन है, साथीको चाहिँ सनरुफ रहेछ राम्रो छ गाडी। अहिले तालपरि हामी माथिबाट नै खिच्छौँ, अहिले हामी खतरा मान्छे हो। र यही छ बाहिर चाहिँ। अब पछाडि हेरौँ भने ट्राफिकले ल्याङ हानिरहेको छ, ट्राफिक जाम छ यहाँ, भेरी लेट।
अनि यता पछाडि हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एकदम ह्यान्डसम केटा, यङ इलिजिबल ब्याचलर होइन। दाँत देखायो नि, दाँत त गर्दैन।
बिहे गर्नुहोस्, इलिजिबल ब्याचलर केटा पाउनुहोस्, साथमा पिआर पनि लिएर जानुहोस्।
पिआर भएपछि के गर्ने हो र?
केटी चाहियो भन्दैन, छानी छानी भन्न,
कस्तो हाल चाहियो तँलाई? कुन देशको पनि भनिदिए, कुन देशको चाहियो?
छानी छानी भन है।
मलाई अस्ट्रेलिया न्युजिल्यान्डतिर मनपर्छ,
ए ल है, न्युजिल्यान्ड केटीहरू ल है, साथी आउँदैछ है अलिक टाइममा।
अनि नर्स पढायो के गरे यस्तो के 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 छ डिमान्ड भन्न।
यस्तो त भाइ हाम्रोमा झन् धेरै चाँडा हाम्रोमा।
जापान पार्क गर्न पाइन्छ, जान पार्क गर्न पाइन्छ,
तर जे पनि एलियनको बाटो जहाँहरूलाई पनि टोल लाग्दैन, बाटो अलिक फराकिलै छ।
टोल छैन यहाँ त।
डबल डिमेरिट्स हुँदैन।
सिडनी जस्तो डबल डिमेरिट्स यहाँ केही पनि हुँदैन। सिडनी जस्तो ट्राफिक जाम पनि त्यस्तो साह्रो हुँदैन यहाँ। बाटो पनि चौडै छ, बम्पी रोड छैन, स्मुथ रोड छ
5 बजे
हो पिछडा रोड रहेछ है आउने।
होइन। सिडनीको त बम्पी छ नि त पुरै, यहाँ टालटुल बना रोड यहाँको चाहिँ राम्रो छ। यो कुन रोड हो त? Cross road, Anzac highway.
त्यो गभर्मेन्ट लेखा हुन्छ तिनीहरूको होइन। अनि त्यहाँबाट ठ्याक्क त्यो क्याम्री लेखा छ नि, हो एमको तल एउटा सानो यस्तो लाइटको जस्तो तिनीहरूको त्यो पिल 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 बाल्ने लाइटको त्यो हुँदो रहेछ कि।
गाडी
खुफिया पुलिस गाडी। त्यो अर्को दाइले नि मलाई त्यही भन्थ्यो, त्यो म जान्छु नि त्यो अर्को दाइकोमा नि, त्यो दाइले नि गाडी हेरेरै थाहा पाइदिन्छु भाइ
कसरी थाहा पाउनु अनि? कसरी थाहा पाउनु अनि?
त्यही त गाह्रो हुन्छ थाहा पाउनु चाहिँ, तर ठ्याक्कै आफ्नो अगाडि पछाडि पऱ्यो भने चाहिँ थाहा हुन्छ।
मैले भन्थेँ कि।
थाहा हुन्छ होइन हेर्दाखेरि।
त्यसको प्लेटतिर हेर्दै गयो भने होइन, सही हो। व्यस्तलाई खुफिया भागम भाग धेरै हेरेको छ, खुफिया पुलिस चिनिहाल्छ फेरि व्यस्तले।
खुफिया पुलिस, खुफिया पुलिस।
भाडा भाग्नु
अनि गोविन्दाको अनि एकलौटी फ्यान हो नि त। अनि अहिले गोविन्दाको स्टेपमा नाच्छ अहिले।
गोविन्दा हनी सिंह व्यस्तलाई त धेरैको फ्यान हो नि।
यहाँ त गर्मीमा फेरि बाइक त मान्छे यसो नि गर्छ नि यार,
कस्तो यहाँ त वेदर त कस्तो आनन्दको वेदर रहेछ यार, त्यस्तो छैन, बिच छ। It just catches people and you'll be getting more views. Please do that भनेर भन्छ मलाई त पुरै सोल्टी त। अनि मैले hey bro, don't teach your father how to make babies भन्ने मैले।
मलाई नि यहाँ पढाइरहेको थियो भोइस मेसेज होइन, मैले के भन्दा थाहा छ त्यसलाई, यहाँ सुन्नु न त्यसको पढाएको व्यस्तलाई सुनाइदियो,
यसले फोन गरेछ अस्ति।
त्यो अहिले हुन्छ कि हुँदैन? त्यसलाई फोन हान्न अस्ति गरेर
यहाँ हेर्नु न, ए
Buddy, it's 12 midnight in Canada.
Canada.
Buddy, this is not good.
आयो सिकिरहेको।
This is not good. I'll call you. I'll call you tomorrow, okay? I'll call you around 6 p.m.
सुन्नु सुन्नु।
in Australia, like maybe in Melbourne. I'll call you tomorrow.
अनि मैले के भन्दा थाहा छ, भैँसी बिहाएको जतिकै छ त भयो भनिदिएको।
नक्कल पारेर बोले जस्तो आवाज आइरहेको कि त अब नर्मली बोल्नु होइन, म सुन्दाखेरि नै नक्कल पारे जस्तो बोलेको छ। अखायो अखायो
क्या हो यो?
हुन त अब त्यस्तो यसको त यो बोल्दा बोल्दा यसले अलि कहिले नक्कल दिन्छ, तर यसको त बोल्दा बोल्दा त्यो केएफसीमा काम गर्दा गर्दा आयो यसको।
आउनेको त भाइ हो।
समुद्र पनि भइहाल्यो होइन, अनि यहीँ छेउमै ऊ पनि छ, डाँडा काँडा पनि छ, मान्छेलाई
घर चाहिँ दामी दामी रहेछ क्या।
अब यो त धनी एरिया भयो।
मान्छे यसो स्विमिङ गर्न मन लाग्यो, बिचतिर गयो, हावा खान मन लाग्यो, डाँडातिर आयो।
हावा खानु मन लाग्यो डाँडातिर आयो, हाइकिङ गर्न जान पनि पायो, सर्फिङ गर्न जान पनि पायो।
गर्मीमा चाहिँ फेरि अलि औडा गर्मी के होइन, के के हो,
अनि त्यही गर्मीमा त नि यस्तो हाइकिङ आउने नि त माथि चिसो।
अनि ट्याक्क टाइममा बिच भयो नि पढ्यो भने
अनि हाइकिङ आएर त चिसोले मर्छ गर्मीमा पनि।
कति टाढा छ त हाम्रो डेस्टिनेसन?
10 मिनट यहाँ हेरेर पत्ता पाउनु सक्दैन,
बोल्ने पर्ने रहेछ नि त त्यसले।
ठिक छ, आइपुग्न आइपुग्न
के भइरहेको के हो?
के रहेछ।
लागेको छ।
धेरै त्यहाँ यहाँ चाहिँ यसरी खेल्न पनि मान्छे निस्किन्छ।
यहाँ मान्छेहरू चाहिँ यसो होइन, आज विकेन्ड घर ए
घर यहाँ चाहिँ काठको बन्छ भनेर देखाइदियो नि, विदेशमा बसेर काठको घर बन्छ। खै
पुरै काठको नि, त्यही कम्पनीमा त काम गर्ने हो।
त्यो छैन नि मान्छेलाई कसरी बन्छ घरहरू। अनि कोही कोही चाहिँ ठुल्ठुलो बिल्डिङहरू चाहिँ मेटलको बन्छ। खै अब नि खै मान्छेलाई इन्फर्मेसन दिए पो मान्छेले तेरो भ्लग हेर्छ त।
यस्तो नि भनिरहेको मेरो भ्लगर हो यो, सुरज दाईको भ्लग हो नि।
अनि भ्लगर को हो अहिले तेरो हातमा छ भने त भयो नि।
होइन, मैले त यसो क्यामराम्यान भइदिएको नि।
ठिक छ त, त्यो नाम पनि आउँछ नि त अनि thank you भनेर।
Thank you भनेर लेख्नु न।
हिजो दिएछ नमस्ते मेरो नाम निश्चल सुवेदी भन्छ हिजो।
दाइले नि बिहान नमस्ते दिइरह हो, दाइले हो अनि हाम्रो दाइ भनेर भनेको नमस्ते दिइरह।
ए हो,
नमस्कार गर्नु पऱ्यो नि सबले।
अनि तपाईँ अब हेर्ने नै गाउँतिर अन्टीहरू होइन, जे होस् हाम्रो ठुला बडा मान्छेहरू नै हुन्छन्। अब त्यो यङ जेनेरेसन त ऊ विशेषले कमेन्ट हानिदिइहाल्यो नि, ए bro A you got so this that भनेर। अनि हेर्ने भनेको अब होइन हाम्रो रिटायर्ड नेपालको मान्छेहरू के गरेर आएर रहेछ त यो कान्छा भन्दै।
सबै हुन्छ।
अनि हामी चाहिँ डेस्टिनेसनमा आइपुगेका छौँ। व्यस्तै के हो यो ठाउँको नाम?
मोरियाल्टा फल्स तँलाई 17 चोटि भन्नु पर्छ।
अब एडलेडको जल्दो बल्दो तपाईँ नै हो, एडलेड खाएर बसेको, हामीलाई कहाँ अब एकचोटि भनेर थाहा हुन्छ त।
खान्छस्?
होइन होइन, केही नखाउँ होला अहिले। यो चाहिँ बबाल रहेछ ठाउँ टक्क। हामी अहिले
कतिको $6 रहेछ ल।
त्यसले ल्याएर फास्ट भएको हेर्नु, फास्ट
यस्तो ठाउँमा महँगै हुन्छ नि,
यसरी मात्रै खिचेर भनेर बोल्नु त पऱ्यो नि त, बोलेर देखा ल।
बोल्न।
देखाइदिउँ न यसो। ल हामी चाहिँ
साथीहरू चाहिँ आज यहाँ वाटरफल हेर्न आएका छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सानो त्यो वाटरफलबाट निस्केको पानी छ। अनि हामी चाहिँ अब एकदम कठिन बाटो जाँदैछौँ। ल हेर्न सक्नुहुन्छ यहाँ सबैजना ब्याग स्याग बोकेर गरेर आउँदैछन्।
I think it's moved.
यो चाहिँ सुरज भइहाल्यो, तपाईँहरूले चिनिहाल्नुहुन्छ। अनि यसको नाम चाहिँ अबुना। अबुना तेरो नाम के हो अरे?
कतिवटा नाम छ यसको?
तेरो नाम के हो अबुना भन्न?
अबुना, अविनाश, सुजन, निश्चल, अरू के भयो?
सुजन, निश्चल,
यो नामको त त्यो अस्ति नै अश्विन दाईको भिडियोमा नि भन्थेँ, कति भन्नु यो नामको बारेमा।
निस होइन, निस,
निस, निस पनि भन्छ यसलाई काममा।
ए अनेक नाम राखिरहन्छ यसले होइन। त्यस्तै हुन्छ दाजुभाइहरू होइन, आफ्नो आफ्नो नाम मन नपरेपछि जे बनाए नि भयो।
माथि नै जान्छ जस्तो हामी अब
हामी चाहिँ अब उहाँ माथिसम्म जान्छौँ, त्यो डाँडासम्म। अबुने चाहिँ डराइसक्यो त्यहाँ जानुपर्छ भनेर। राम्रो छ एकदम शीतल सुन्दर वातावरण।
यति दिएर खुसी हुने कि मान्छेहरू।
त्यस्तै हाम्रो त्रिखण्डीमा कति थियो, अब यहाँ आएर विदेश आएर अब यति हेरेर रमाउनु चाहिँ परेको छ जिन्दगीमा होइन। आँखा छोपी नरौ भनी भन्नु परेको छ भने जस्तै भयो। हामी चाहिँ एकदम नेचर लभर भएर यस्तो
कस्तो मिठो हावा चल्यो होइन?
प्रकृतिको काखमा आउन रमाइरहन्छौँ।
ओए धुलो उठ्दो।
हेर्नु सुनामी सुनामी, हेर्नु सुनामी सुनामी, यहाँ सुनामी आएको छ भर्खरै।
आँधी हुरी आयो।
आधी हुरीबाट बच्न सफल।
माथिबाट के एडलेड देखिन्छ होला,
यति सुकेको भएर हो, नत्र त पानी त त्रिखण्डी जस्तै सल्ल बगिरहेको हुन्छ। अब तपाईँहरूलाई त्रिखण्डी नै थाहा छैन भने चाहिँ त्रिखण्डी चाहिँ हेटौँडामा छ।
डाँडातिर हावा खान आइपुगेका छौँ हामी होइन त।
यो चाहिँ अलिकति हाइटमा भएको भएर एडिलेड चाहिँ एकदम एकदम राम्रो ठाउँ छ। एकतिर हिल्स छ, एकतिर बिच छ, अनि बिचमा सिटीहरू छ। अनि त्यसैले गर्दा एकदम राम्रो छ।
अब भ्लग गरेर मान्छेको नि ए कोआला जुम गर्नु न,
उहाँ कोआला बियर देख्न सक्नुहुन्छ तपाईँले। अब यो जुमै यसको धेरै राम्रो रहेन यो क्यामेराको चाहिँ, गएन उहाँसम्म त।
जुम जान्छ नि
2x पुग्छ।
2x पुग्छ
उहाँ माथि अब तपाईँहरूले देख्नुहुन्छ कि हुँदैन, मैले चाहिँ देखाइदिनु खोजेको हो।
कोआला।
क्यामेरा खिच्नु नि त।
पुरा गर्मी भएको दिन त कहाँ यहाँ फेरि हावा लाग्नु पऱ्यो नि।
लाग्छ भाइ, अनि हावा नलागे पनि शीतल छ, हाइट छ, चिसो हुन्छ। यसको चाहिँ बिहे नभएर गाह्रो छ, जहाँ गयो नि दाइ फोटो खिचिदिनु न, केटीहरूले पत्याउँदै पत्याउँदैन, फोटो खिचिदिनु न दाइ भने भने गर्छ नि।
1 2।
यसको कामै यसको फोटो खिचिदिने हो। यत्रो वर्ष फोटो खिचिसक्यो, एउटा केटीले पत्ता आएन, त्यही पनि गाह्रो छ।
ओए कस्तो बबाल फोटो आयो ब्रो,
हेरौँ
अब फोटो, अब यसको Reaction हेरौँ है त्यहाँ फोटो हेरेर।
ओ my God.
अर्को हेरौँ,
अर्को यो पोर्ट्रेटमा चाहिँ यो दिइरहेको थियो हो, टाढा भयो
त्यो दङ्ग पर्छ अरे,
यो हेर्नु पोर्ट्रेटमा कस्तो भयो होला, आएन राम्रो आएन।
राम्रो।
हित्तो धारा निकाल्छ अरे,
रहेछ कि
तपाईँ पनि बस्ने
म पनि बस्नु त यसलाई यसो यसो खिचिदिनुपर्छ नि, बल्ल थाहा हुन्छ कि यसलाई कसरी खिच्ने भनेर।
बाटो छन् सब बुझिसकेको छ।
ए हित्तो धारा देखाएर हाँस्दैछ, हाँस्दै त भाइ यता हेरेर
त्यहाँ त्यता हेरौँ न, त्यता
पोर्ट्रेटमा 2x है। अनि मलाई
हँसाउँछ यसले।
चली
हामीले भर्खरै पिकक देखेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ रङ्गी बिरङ्गी अहिले सानै छ, सानै छ यो पिकक है। अलिकति ठुलो भएपछि चाहिँ यसको त्यो प्वाखहरू सबै निस्किन्छ।
माथि अलि रातो हरियो हरियो
सिसियो त
अलिअलि हरियो यो त उड्छ पनि।
देखियो। ऊ
सिसिन्छ अरे
यसको अलिअलि त्यो ठुलो भएपछि त्यसको मयुरहरू सबै आउँछ।
सही रहेछ त, टिङ गर्ने त उड्ने रहेछ नि त।
अब यहाँबाट हामी जाँदैछौँ।
ओए दामी चिज देखायो नि हो।
ल ल हेर्नुहोस् तपाईँहरू, यहाँ क्रोकोडाइल क्रोकोडाइल
ए त्यस्तै
आउने डर, डरै डराएर भागिरहेको छ यो चाहिँ।
डाँडा सानो देखाउनु पऱ्यो, डाँडा सही डाँडा।
डाँडा हेर्नुहोस्। ल ल सबैले तपाईँहरूले अनेस्टली कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई यो डाँडा मन पऱ्यो कि अगुनेको दारा मन पऱ्यो? देखाइदियो, यहीँ गर्न, यहीँ गर्न, नलजाइ,
न्यू भ्लगर इन टाउन।
लजाउँछ यार।
यति मान्छे त कसरी पुग्छ नि?
त्यो बाटो छ, मस्तै वक गर्ने बाटो छ। केटाहरू आज जिन्दगीमा पहिलो ताल हिँड्न आँटेको जस्तो उकालो डराएर गइसक्यो यिनीहरू। दामी 4Kमा खिच्दैछ, 24 FPS रहेछ।
नेटै टिम छ क्या, नेटै टिम छ
ए अँ टावरै गएछ नि त।
भित्र आयो नि त कन्भर्ट
यहाँ अब कहाँ टिप्छ त, हामी भित्र छौँ यहाँ डाँडामा, टावर सावर चल्दैन अहिले।
गर्नु पो हुन थाल्यो त।
त्यहाँ माथि गएपछि चिसो हुन्छ तल। ल अब तपाईँहरूले हल्का पानीको आवाज सुन्न सकिन्छ।
सिस्नु सिस्नु सिस्नु
सिस्नु सिस्नुहरू पनि छ यहाँ।
यो त होइन नेपालमा त्यो पोसा खान्छ नि देखिरहेको छ हेर।
यो कङ्गारुको आइसी हुनुपर्छ कि गुवा साइकल हो।
6 टन, 6 टन मात्र वेट लिमिट रहेछ त्यहाँ।
यो त बाइक फेरि हिँड्छ रहेछ नि यहाँ त। बाइक दिन्छ होला गेस्ट है ल्याउन,
दिँदैन, कहाँ दिन्छ
यस्तो त्यहाँ ग्रस लिमिट भनेर के लेखाएको छ नि त,
त्यो? ऊ तिनीहरूको आफ्नो उहरू त आइहाल्छ नि त्यो कन्जर्भेसन पार्कहरूवालाहरू।
साइकल पनि आउँछ होला, साइकल चाहिँ दिन्छ यहाँ, फिक्स हो साइकल
के लेखाएको छ के हो?
म त त्यहाँ माथि टपसम्म नै पुगेको छु, यहाँ उहाँ माथि नै साँच्चै पुगेको छु।
कहाँ कहाँ गयो हामी? कसरी पुग्यो? कसरी पुग्नु त्यहाँ माथि?
छ के बाटो त्यहाँ अहिले हिँड्दै जाने बाटो।
यताबाट होला।
यो सब मान्छेहरू के गर्न आयो जस्तो लाग्छ तँलाई? सब त्यो माथि जान आउने त हो। उहाँ हेर्नु चङ्गा उडिरह,
के के
चङ्गा उडिरहेछ है। आउने एडभेन्चर बाटो जान्छस् क्या तलबाट, म खिचिदिन्छु तेरो बवाल। यस्तो छ यिनीहरू खोइ अघिदेखि यो पुलमा बसेर के गरेका हुन्। यहाँ चाहिँ यस्तो राम्रो छ है, यस्तो बच्चाहरू हिँडिरहेको छ, यिनीहरू चाहिँ हिँड्न अल्छी गर्छन्।
यहाँ अड्केको हेर्नु है, यस्तो भएको कि यो भयो, यसले यो कि अब त घुम्यो जस्तो नि लाग्यो।
यहाँ त दामी थियो।
अब के भयो के हो
त्यो एउटा चाबी छैन सानो,
दुईजना IT टेकहरू यहाँ ड्रोन बनाउँदै, दाइको ड्रोन हिजो जानी भएर उडाउने भएको हल्का क्र्यास भएको छ।
गरौँ न।
बिस्तारै है, त्यो प्याटक्कै जान फेरि फेरि खिच्यो।
Hardware failure.
चलेन गयो। अब नयाँ मलाई ल है, मेरो भ्युवरहरूले एउटा नयाँ किनिदिनु पऱ्यो मलाई।
ल है भ्युवरहरूले लाइक कमेन्ट सब्सक्राइब गरेर दाइको अलिकति पेमेन्ट बढाइदिएर युट्युबमा होइन। दाइले अर्को कस्तो रे त्यो आँखाबाटै घुम्नेवाला, आँखाबाटै उड्नेवाला, कन्ट्रोल हुनेवाला, अँ त्यस्तो खालको ड्रोन किन्नु पऱ्यो अरे।
के आशा एफपिभी
अब यो क्र्यास भयो, पानीको छिटो यहाँसम्म आउँदो रहेछ है।
खतरा भ्लगर रहेछ।
Nice view.
यता हेर्दा दुईजना हाँस्नु मुसुक त हेर माथि भयो कि
मुसुक हाँस भनेपछि झरक्क धारा देखाउँछ हाँस्नु यसले। यही झर्ना छ यहाँ चाहिँ सानोतिनो, यिनीहरूको चाहिँ खालि यही फोटो सुटै हुन्छ।
कस्तो राम्रो लाग्दैन खै त्यसै भेडा हो नि, यति आउँछ साइडमा के भयो? यो चाहिँ फर्स्ट फल हो होइन, फर्स्ट फल हो यो।
कस्तो लागेको यसलाई?
अनि अझै फेरि अझै छ दुईवटा तिनवटा छ त्यहाँनिर।
माथि माथि जाँदै हेर्दै जाने,
यो हाम्रो त्रिखण्डी जस्तो त छैन, तर त्यो पनि राम्रो छ। किनकि यो त त्रिखण्डीमा त एउटा स्लोप जस्तो सर आउँछ, यता ढुङ्गे ढुङ्गाबाट चुहिएको रहेछ।
लास्टमा माथि एउटा धारा खोलिदिएर अरे कि
ल दामी लाग्यो, माथिबाट हेर्नु पनि रहेछ त्यहाँ माथि।
त्यहीँ जाने हो अहिले।
त्यहाँ कसरी बगेको सबै धारा हो कि सबै थाहा हुन्छ भने
यसको त पुरै देखो चाँद आया, चाँद नजर आया, हेर्नुहोस् ल। हामी चाहिँ अब चाहिँ अलिअलि एकछिन माथि डाँडा चढ्छौँ। डाँडाको
मधुर पाराले फोनमा।
होइन
अब हामी खासै धेरै हिँड्न त सकेनौँ, तर भर्याङ चढ्दै एउटा यहाँ केभ जस्तो खालको रहेछ, त्यहाँ जाँदैछौँ। अरू पनि फल्सहरू माथिबाट टन्नै देखिने रहेछ, तर माथि हिँड्नलाई नसक्ने कि मेरो स्ट्यामिनाले दिँदैन, एकदमै हिँड्नलाई मलाई गाह्रो हुन्छ। अनि अहिलेलाई चाहिँ थोरै भए पनि लुकआउट हेरौँ, यदि भर्याङ त चढ्न सक्छु भनेर हामी यहाँको फल जस्तो, ए फल भन्न आएँ, लुकआउट जस्तो एउटा केभ जस्तो हेर्न आयौँ। ल ओए त के कडक छ त, सानो केभ जस्तो रहेछ। के त्यहाँ त बन्द गर्दैछ त त्यो त। यो चाहिँ केभ, सानो केभ रहेछ यस्तो। यति हिँड्नेमा सानो हुन्छ। ऊ त्यहाँ लुकआउट हेर्न जाने खोजेको थिएँ, त्यहाँ बन्द रहेछ। कुन चाहिँ? ए अँ, यो ल्यान्डस्केप कस्तो बवाल देखाएको छ ल, ओ my God, दामी देखायो नि त। ल हेर्नुहोस् कस्तो बवाल छ। सो यही हो केभ। अब महेन्द्र गुफा जस्तो त छैन, तर it is what it is. यो भर्याङबाट आयो, अनि टक्कलाई गयो। यो चाहिँ दामी छ कि, यो चाहिँ अति बवाल छ कि ल्यान्डस्केप चाहिँ। ठिक छ, अब हामी यहाँबाट ओर्लिन्छौँ। अनि त्यसपछि बिरयानी उस भाइलाई बिरयानी खानु पऱ्यो दिउँसोको 1 बजे। Not bad, तर अब बिहान केही खाएन खान त, हल्का कफी खाएर हिँड्ने हो। अनि बिरयानी खायो नि के हुन्छ, डम्म भयो बेलुका। अनि के खाइन्छ खाइन्छ, यस्तै छ। ड्रोन उडाउनु हिँडेको, ड्रोन पनि के भयो बिग्रियो बिग्रियो मेरो त। ल घुमेर आइयो, अब हामी लन्च गर्न जान्छौँ। कस्तो दामी देखेको यार, सही देखेको छ। वाउ, एउटै खालको रहेछ क्या रुख, सबै एउटै खालको फुल, एउटै खालको रुख रहेछ, राम्रो छ।
खाना आएको अवस्था ओपोटोतिर, लङ टाइम ओपोटो।
व्यवस्था त आएन यहाँ भिडियोमा आएन।
हाम्रो भ्लगमा विमर्श दाको भएको छ, विमर्श दाको आगमन भएको छ। उहाँ चाहिँ हेटौँडाको जल्दो बल्दो हाम्रो कर्रा पुरै खाएर अहिले नेपालको अन्डर 16 मकवानपुर टिमको कोच रे है केटाहरू, होइन त?
नेपालको
अनि कुन चाहिँ होटेलमा कुन
हामीले चाहिँ लगातार दुईटा गेम जितेका छौँ, भोलि हाम्रो ललितपुरसँग छ।
ए
ल, we are ready for the lunch. झ्याममा लाएर बोन्डाई बर्गर खान लागेछ केटाहरूले। Yeah, thank you. ल, होल चिकन पनि आयो, बर्गर पनि खायो, खान्छौँ हामी अब त्यही पनि।
खानु न। ल गाइज, हामी चाहिँ ओपोटोमा बियर बर्गर हानेर झ्याप भएको अवस्था।
जिप पाइदियो।
Drink and drive is not good, so हाम्रो यता pickup.
New rider in the town. एकजना चलाउँछ, ऊ दुईजना चलाइरहेको छ, चाहन्छु नि मान्छे नै होइन नि। ए दामी सनरुफ देखिन्छ यार यहाँ त।
उहाँ त यारिस क्रस छ अनि कोरोला क्रस छ भन्ने थाहा थिएन यार।
कोरोला क्रस छ नि दाइ, यारिस क्रस, कोरोला क्रस। क्यामरीको चाहिँ छैन एसयुभी।
निकाल्छ होला नि त।
हाइब्रिड त छैन, हाइब्रिड त छ नि त।
क्यामरी त यसै पपुलर गाडी हो, क्यामरी त सबभन्दा बढी बिक्ने गाडी होला टोयोटाको। ओके, रोक रोक रोक। टिरिट टिरिट टिरिट। यहाँ एउटा नेपाली पसल छ। अनि चाहिँ हाम्रो अबुना भइहाल्यो यस्तो सुपरस्टार।
मलाई मात्र नदेखाउनु, यता देखाइदिनु।
अनि सुरज भइहाल्यो।
के हो यो?
गिम्बल।
त्यो उसको त अर्कै थियो है त।
ए अँ साँच्चै तँसँग त अर्को गिम्बल पनि थियो त होइन?
छ यहाँ। ए यहाँ मेरो गाडीमा त्यो चाहिँ गिम्बल मात्र हो, यो चाहिँ पुरै
सबै छ नि।
यस्तो हुँदो रहेछ नि त अब होइन।
क्यामेरा।
फेस ट्र्याक हुँदैछ यो चाहिँ मलाई मात्र राम्रो मान्छे देखेको ट्र्याक गर्न थालिहाल्दो रहेछ यसले फेरि। ल हेर्न, छोड्दै छोड्दैन मलाई।
तपाईँलाई अब रेकगनाइज गर्छु।
ठिक छ। आजको चालक सन्ध्या, सहचालक म, दुईवटा प्यासेन्जर छन् यहाँ। ल हरियो बल्यो। ल हामी चाहिँ जाँदैछौँ हेलेट कोभ। उहाँ त्यो पछाडि टल्किरहेको देख्न सक्नुहुन्छ तपाईँहरू, त्यो चाहिँ समुद्र है। त्यसको पानी चाहिँ अलि नुनिलो हुन्छ। समुद्र चाहिँ त्यसरी पत्ता लगाउने, कसरी पत्ता लगाउनुहुन्छ भने होइन,
Why not coconut?
फरक त्यति हो।
अगाडि देखाउनु न,
3 बजे ठ्याक्कै सनसेट हुन्छ अहिले हाम्रो। अनि आउनेलाई सनसेट हेर्नु पर्यो अरे जमिन। अनि हामी 3 बजेको सनसेट हेर्न हेलेट कोभ जाँदैछौँ। यो चाहिँ कन्जर्भेसन पार्क, यहाँबाट दामी देखिन्छ।
ओए कस्तो बवाल नि त।
ल अब बबाल देखियो अगाडि। अब यसमा चाहिँ कस्तो देखिन्छ त्यो त मायामी गएर आएको मान्छे मायामी भाइब्स आयो भन्छ यार।
मायामी भाइब्स आयो नि त।
हामी गएको छैनौँ,
कस्तो बवाल देख्छ ठ्याक्कै घरको मुनि समुद्र के। ओ my God, दामी यार।
हामी चाहिँ गएको छैनौँ मायामी अहिलेसम्म। गयो भने यसलाई भनौँला खबर गरेर। राइट।
कस्तो बवाल लागेको
बवाल छ कि।
हो ठिक भयो बल्ल।
वर्थ it लाग्यो दियो।
तैँले भनेको त्यो
मैले त्यस्तो तपाईँलाई हेलेट कोभ जाउँ भन्छु त, मलाई राम्रो लागेको थियो कि मै आएको थिइनँ यहाँ। अनि कोसँग व्यस्त र म आयो क्या हो है, त्यतिखेर भाउजू आउनु भएको थिएन क्या हो।
मैले भ्लगमा बोल्दैन यो
ल हिँड्जाउँ हेलेट कोभमा भनेर लिएर गयो व्यस्तले। यसो हेर्छु त बबाल लाग्यो क्या ठाउँ त।
त्यहाँ बसेर लिएर
एक जग स्टोन एन्ड वुड, तपाईँको फेभरेट बियर भनेपछि।
सबैको फेभरेट हो बियर होइन ड्रिङ्क। हिजो पनि घुमेको थियो कि यो अलिक ठुलो नमानेहरू खतरा भलिबल खेल्छु भनेर खेलेँ नि त।
गरिसक्यो खाना। अहिले बत्ती बल्ब भएको छ।
यता गर्दा यो खुचुक्क हल्लिन्थ्यो कि यो हलेन भनेपछि चलेन कि पक्कै पनि।
ए
यस्तै हेलेट कोभको बारेमा अलिकति भनिदिनु यसो।
हेलो हेलो, त्यो के म बोलेको कहाँ आइरहेछ?
तपाईँ बोलेको त रेकर्ड भइरहेछ नि, तपाईँ बोल्नु न।
होइन, त्यहाँ कहाँ देखिन्छ भन्थ्यो त त्यसले।
भ्यू चाहिँ अब यस्तो भ्यू देखाउँदै हेलेट कोभको बारेमा यसो दिदिनु न।
तँ दे न, तँ हो नि त भ्युज जसले खिच्यो।
होइन, यो
अब मलाई के थाहा तैँले के खिचिरहेछस्।
मैले त खिचिरहेको छु नि हेलेट कोभकै आइकोनिक सिनारिज।
सुरज, त्यो त सुरज देखिरहेछ त्यहाँ। सुरजको बारेमा भन्नुपर्दाखेरि
तपाईँ दिनु न हेलेट कोभ चाहिँ कस्तो ठाउँ हो भनेर हामी background voice
So we are working on the trail for our next destination. राम्रो छ भ्यूहरू एकदमै। हाम्रो ग्याङ छ यहाँ, एकदमै दामी ठाउँ छ यो हेलेट कोभ रहेछ। मन पऱ्यो मलाई चाहिँ। मलाई यहाँ आउने आउने भने थियो। Thanks to him. Beach walking trail.
Photo session.
सिधा सिधा त्यसरी ए यस्तो।
यसबाट पनि फोटो खिच्न मिल्दैन?
यो चाहिँ यहाँको हाम्रो हेलेट कोभको ढुङ्गा। ल हामी अब फर्किँदैछौँ। आजको लागि घुम्न अलिक पुग्यो हामीलाई। कस्तो राम्रो सनसेट देखिएको है अब न।
ए बवाल छन् भाइ।
3 बजेको सनसेट त राम्रो हुँदो रहेछ।
ल यसको साथै साथै हाम्रो आजको घुमाइ सायद यहीँ अन्तिम हुन्छ। यो ठाउँबाट अब हामी फर्किन्छौँ। तर अति नै बवाल ठाउँ छ यार, अति नै बवाल। मलाई लास्टै मन पऱ्यो, दामी देखेको यार। ल अब सनसेट हुन लाग्छ, तर हामी सनसेट हेर्दैनौँ। अब यहाँ हामी घर लाग्छौँ। चिसो भयो, जाडो भयो। आजको एक दिन एकदमै रमाइलो भयो। अब बेलुका के गर्छौँ त थाहा छैन, तर सायद आजको अब कति बज्यो, 5 बज्नु लाग्यो होला। आजको भ्लग यहीँ सकिन्छ। नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि यस्तै लिएर भोलि आउँछु। अब के हुन्छ भोलि कहाँ गइन्छ, तर आजको चाहिँ यही नै हो। सायद बेलुका अब सायद कहीँ गइदिनु होला, त्यही भएर खिचिदिनु होला। So stay tuned guys, take care,